मायालु तिम्रो कङ्गना र चुराको याद आयो, मायालु तिम्रो कङ्गना र चुराको याद आयो, रमाउँदै खेलेको ती भुराको याद आयो। मिठो पल मिठो पल तिमीसितै समय बिताएका, यात्राभरि रमाइलो क्षणको याद आयो, मायालु तिम्रो कङ्गना र चुराको याद आयो। तिमीलाई भेटेपछि जिन्दगी बिताउन, तिमीलाई भेटेपछि जिन्दगी बिताउन लगन त्यो विवाहमा जुराएको याद आयो। अर्धाङ्गिनी मुटुभित्र, अर्धाङ्गिनी मुटुभित्र सकुन भित्र्याएको सुमधुर सङ्कल्प त्यो पुर्याएको याद आयो। मायालु तिम्रो कङ्गना र चुराको याद आयो, रमाउँदै खेलेको ती भुराको याद आयो। नमस्कार नमस्कार नमस्कार। कैयौँ दिन अनि कैयौँ रात बिताउँदै गतिशील यो एकनासको रफ्तारसितै दौडिरहने संसारको सबैभन्दा बलवान शक्तिमान समयलाई पार गर्दै हप्ताभरिको पर्खाइलाई धैर्यता अनुकूल धैर्य गर्दै फेरि पनि सदा सदाको जस्तै पाल्पा अन्लाईन दोहोरी साँझको यस प्राङ्गणमा आजको आइतबारे बसाइको कार्यक्रम अनुबन्धनको अङ्क 3 लिएर उपस्थिति भइसकेको छु। साथमा मेरो अग्रज साहित्य प्रेमी आदरणीय गजल वाचकद्वय जिपि सुनारी अनि रचना मगरको साथमा म तपाईँहरूकै हरपलको सहयात्री साथी नवीन साई उपस्थिति भइसकेको छु। यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, पूर्ण आशावादी छु। र अब हामी धेरै ढिलो नगरी यहाँहरूबाट नै प्राप्त भएका शब्द रचनाहरू अर्थात् गजल मुक्तकहरूतर्फ नै सरसर्ती अगाडि बढ्नेछौँ। यहाँहरूका शब्द सिर्जना अनि हाम्रो आवाज भरेर यहाँहरूकै कानसम्म पुर्याउन कति कन्जुस्याइ गर्ने छैनौँ र यहाँहरूभित्र भएका हरेक शब्दलाई हामी सबैको माझ पुर्याउन आतुर छौँ भन्दै कार्यक्रमतिरै अगाडि बढ्दछु। धन्यवाद।
उही निस्तुरी फेरि सपनीमा आएर गयो, उही निस्तुरी फेरि सपनीमा आएर गयो, झुटा बाचा अनेक कसम खाएर गयो। भुल्ने बहानामा निदाउँदै थिए भर्खर, भुल्ने बहानामा निदाउँदै थिए भर्खर, मध्यरातमा फेरि पनि झस्काएर गयो। दिन्छु सधैँ साथ थाम्छु भन्थ्यौ हात, दिन्छु सधैँ साथ थाम्छु भन्थ्यौ हात, धोकेबाजले घर घातको बनाएर गयो। मलाई सधैँ खुसी दिलाउँछु भन्नेले हिजो, मलाई सधैँ खुसी दिलाउँछु भन्नेले हिजो, खुसीको नाममा आँसु हातमा थमाएर गयो, खुसीको नाममा आँसु हातमा थमाएर गयो। उही निष्ठुरी फेरि पनि सपनीमा आएर गयो, उही निष्ठुरी फेरि पनि सपनीमा आएर गयो, झुटा बाचा अनेक कसम खाएर गयो। हजुर साहित्यप्रेमी अनुरागी मनहरू, नमस्कार। सर्वप्रथम तपाईँ सम्पूर्णमा यो रात्रिकालीन बसाइमा चिसो चिसो हावासँगै न्यानो ल्याङ्गो लोकसाङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। पक्कै पनि कलाकार मनहरू, आज हामी आइतबारे बसाइ हरेक हप्ता आज आइतबार बसाइमा रहेका छौँ, साहित्य अनुबन्धन कार्यक्रममा रहेका छौँ। साहित्य अनुबन्धन वाचक हुनुहुन्छ जिपि सुनारी, नवीन साही, साथमा म रचना मगर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। पक्कै पनि साहित्य मनहरू अनुशासनपूर्वक बसेर साथ दिनुहुनेछ हामी आशा पनि गर्न चाहन्छौँ र सँगसँगै तपाईँहरूले दिनुभएका गजल साहित्यहरू हामी सम्प्रेषण गर्ने जमर्को गर्नेछौँ। पक्कै पनि स्वीकार्नुहुनेछ। धन्यवाद। जय गीत, जय सङ्गीत।
रहरमा डुबुल्की खेल्ने तिम्रो ताल अचम्मको, रहरमा डुबुल्की खेल्ने तिम्रो ताल अचम्मको, जति डुब्यौ डुबाउ लाग्ने कस्तो छाल अचम्मको। चियाइरहन्छन् नयनले सताइरहने यादले कति, फसाउनलाई बुनिएको तिम्रो जाल अचम्मको। नमस्ते नमस्ते अनि साहित्यिक अभिवादन।
कार्यक्रम अनुबन्धनको पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्णमा सबैजना निको आराम हुनुहुन्छ होला। आराम कुशलताको कामना पनि गर्न चाहन्छु भने म आफू पनि जेनतेन आराम छु, तथापि आवाज भने कता हो कता पुगेछ। आज चाहिँ निकै लामो यात्रामा थिएँ र अलिकति धुलो चिसोसँगै पनि भएँ, त्यही भएर पनि मेरो आवाजहरू कता हो कता लुकेको छ। यहाँहरू सबै चाहिँ सन्चै हुनुहुन्छ होला यही अपेक्षा। र आज पनि यो हरेक हप्ताको आइतबार आउने र ठिक यसै बेला आउने कार्यक्रम अनुबन्धनसँगै जोडिनको लागि साथीहरूसँगै म यहाँहरूकै साथी जिपे।
जीवनको अवधिमा धड्कन अनौठो, जीवनको अवधिमा धड्कन अनौठो, तिमीसितको बिछोडमा तडपन अनौठो, बाँचुन्जेल तेरो मेरो मानो मुठीमा, बाँचुन्जेल तेरो मेरो मानो मुठीमा, परदेशी जिन्दगीमा अल्झिनु अनौठो, जीवनको अवधिमा धड्कन अनौठो। आजभोलि हाम्रो देशमा लुटमारको सुविधा, आजभोलि हाम्रो देशमा लुटमारको सुविधा, मोज मस्ती अनि रहनसहन अनौठो, रूढिवादी परम्परा अनि बोक्सी र अछुत, रूढिवादी परम्परा अनि बोक्सी र अछुत, यहाँ मेरै समाजमा चलन अनौठो, जीवनको अवधिमा धड्कन अनौठो, तिमीसितको बिछोडमा तडपन अनौठो। फेरि पनि म यहाँहरूसँग उपस्थिति भएँ, म यहाँहरूसँग जोडिन चाहेँ। अब भने मेरो उपस्थिति निरन्तर रहनेछ यहाँहरूसँग। कार्यक्रमको अन्तिम क्षणसम्म म यहाँहरू माझमै रहनेछु। सहर्ष स्वीकार्नुहोला। यहाँहरू सम्पूर्णप्रति मैले बारम्बार भन्ने गरेको छु, यहाँहरूका सिर्जनालाई लेखेर पनि दिन सक्नुहुन्छ, हामीहरू वाचन गर्नेछौँ पक्कै पनि। सिर्जना कलम चलाउँदै गर्नुहोस्, आफ्नो मनका भएका दुःख पीडालाई पोख्नुहोस्, यही मेरो यहाँहरूलाई सानो जानकारी पनि छ। मैले तिम्रो जीवनको राज बुझिन, मैले तिम्रो जीवनको राज बुझिन, चाँदनी रातमा कामकाज बुझिन, मुटुलाई चिरा चिरा पारी भयो पराई, मुटुलाई चिरा चिरा पारी भयो पराई, सिउँदोमा सिन्दुरको ताज बुझिन, मैले तिम्रो जीवनको राज बुझिन। अस्मिता हराएको तिम्रो बोलीमा, अस्मिता हराएको तिम्रो बोलीमा, आडम्बर झुटो श्रम लाज बुझिन, नजरले तर्छ भन्छौ, नजरले तर्छ भन्छौ रात बिताई, रिसाहा त्यो नजरले हेर्छौ जवानीको मात बुझिन, मैले तिम्रो जीवनको राज बुझिन, चाँदनी रातमा कामकाज बुझिन। स्रष्टा सृष्टि ओली कैलालीदेखि हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद यहाँलाई। यहाँको सानो मुक्तक मैले वाचन गरिदिएको छु। मुक्तको लागि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तिमीसितै ठट्टा गर्ने आदत परेको छ, तिमीसितै ठट्टा गर्ने आदत परेको छ, आजभोलि पहिलेको भन्दा जमघट बढेको छ, अलिकति तिमी पनि चट्ट परेर आउनु, अलिकति तिमी पनि चट्ट परेर आउनु, नजरमै डुबिरहने सिलसिला बढेको छ, तिमीसितै ठट्टा गर्ने आदत परेको छ, आजभोलि पहिलेको भन्दा जमघट बढेको छ। रामशरण श्रेष्ठ चिसापानी छि रामेछाप भनेर लेख्नु भएको छ स्रष्टा। सानो मुक्तक दुई लाइनको मुक्तक पाएको थिएँ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मुक्तकको लागि। आगामी बसाइमा पनि यहाँहरूको भूमिका रहने नै छ। आफ्नो कलमलाई निरन्तर अगाडि बढाइरहनुहोला। धेरै धेरै धन्यवाद हृदयदेखि। आँसु नदेखाउ यहाँ हाँस्दै ताली चुट्नेहरू धेरै छन्, आँसु नदेखाउ यहाँ हाँस्दै ताली चुट्नेहरू धेरै छन्, जवानी नदेखाउ यहाँ जवानी लुट्नेहरू धेरै छन्, कसले दियो र यहाँ, कसले दियो र यहाँ कसैलाई अजम्बरी साथ, यात्रा टुङ्गिँदै यहाँ छुट्नेहरू धेरै छन्, आँसु नदेखाऊ यहाँ हाँस्दै ताली चुट्नेहरू धेरै छन्, जवानी नदेखाऊ यहाँ जवानी लुट्नेहरू धेरै छन्। कार्यक्रम अनुबन्धन अङ्क 3 मा आज मेरो हातमा फेरि पनि विवेक थापा सुर्खेतका स्रष्टा हुनुहुन्छ। निकै पहिलेदेखि कलमहरू चलाउँदै आउनुभएको छ, आत्मीय भाइ पनि हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यस कार्यक्रममा आफ्नो दुई शब्द लेखेर प्रेषित गर्नुभएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। अगेन यहाँहरूको यस्तै माया हौसला पाइरहनेछु आशा अनि अपेक्षा गर्दै thank you so much. फेरि पनि म उपस्थित भएको छु कार्यक्रम अनुबन्धन अङ्क 3 मै छु म यतिखेर। म यहाँहरू समक्ष नै छु, यहाँहरूको माझमा नै छु र अब भने मेरो हातमा अन्तिम पत्र परेको छ। यो पत्र प्रेषित गर्ने स्रष्टा हुनुहुन्छ दीपक सिंह ठकुरी, ठेगाना दैलेख, हालको बसाइ काठमाडौँ भनेर लेख्नु भएको छ। यहाँको शब्द यस्तो छ, यहाँको शब्द मैले सरस्वती अगाडि लैजान चाहन्छु। सक्कल हेरेर चरित्र थाहै नहुने हजुर, कुन दुश्मन कुन मित्र थाहै नहुने हजुर, पानी र काँचको खेल पनि अचम्मको छ हजुर, पानी र काँचको खेल पनि अचम्मको छ हजुर, कुन बाहिर कुन भित्र थाहै नहुने हजुर, सक्कल हेरेर चरित्र थाहै नहुने हजुर। दशा लाग्दा किताबको बाघले झम्टिँदो रहेछ हजुर, दशा लाग्दा किताबको बाघले झम्टिँदो रहेछ हजुर, किन साँच्चीको कुन चित्र थाहै नहुने हजुर। नरकको द्वार हुँदै बगिदिँदा गङ्गा, नरकको द्वार हुँदै बगिदिँदा गङ्गा, कुन जुठो कुन पवित्र थाहै नहुने हजुर, सक्कल हेरेर चरित्र थाहै नहुने हजुर। सेकेन्डै पछि सेकेन्डै पछि घटिरहनेछ घटना हजुर, सेकेन्डै पछि घटिरहनेछ घटना हजुर, कुन सामान्य कुन विचित्र थाहै नहुने हजुर, सक्कल हेरेर चरित्र थाहै नहुने हजुर, कुन दुश्मन कुन मित्र थाहै नहुने हजुर, पानी र काँचको खेल पनि अचम्मको छ हजुर, कुन बाहिर कुन भित्र थाहै नहुने हजुर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु गजल स्रष्टा दीपक सिंह ठकुरी, यहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्दै म यतिखेर फेरि पनि बिट मार्न चाहन्छु। यहाँलाई हृदयदेखि धन्यवाद।
शङ्का नगर्नलाई त विश्वास दिलाए हुन्थ्यो, शङ्का नगर्नलाई त विश्वास दिलाए हुन्थ्यो, मेरो रिसलाई मार्ने औषधि पिलाए हुन्थ्यो। 24 घण्टा व्यस्त हुनु जरुरी त देख्दिन, 24 घण्टा व्यस्त हुनु जरुरी त देख्दिन, मेरा लागि पनि बोल्ने समय मिलाए हुन्थ्यो। कुर्दा कुर्दै बेचैन हुन्छु तिमी आउने पर्खाइमा, कुर्दा कुर्दै बेचैन हुन्छु तिमी आउने पर्खाइमा, आउँदैनौ र पो रुन्छु तिमी आउने पर्खाइमा। यति विघ्न गादा माया बसेर होला तिमी सँगै, यति विघ्न गादा माया बसेर होला तिमी सँगै, मिठा सपनाहरू बुन्छु तिमी आउने पर्खाइमा। मेरा केही शब्दहरूले तनाव बढाउँछ भने, मेरा केही शब्दहरूले तनाव बढाउँछ भने, मेरो कचकचले तिम्रो आयु घटाउँछ भने, गइदिउला सदाका लागि मै यो धरतीबाट, गइदिउला सदाका लागि मै यो धरतीबाट, मेरो आगमनले तिमीलाई बोझ गराउँछ भने, मेरो आगमनले तिमीलाई बोझ गराउँछ भने। साहित्य प्रेमी मनहरू, अघिल्लो हप्ताको साहित्य सिर्जना तपाईँहरूमाझ सम्प्रेषण गरेको छु। पक्कै पनि नाम खुलाउन असमर्थ भएकी छु, स्वीकार्नुहुनेछ। धन्यवाद। बर्बाद भयो फुल टिप्यौ ठिकै छ, फुल टिप्यौ ठिकै छ, तर बसन्त नै लग्यो उजाड भयो। औँसी दियौ ठिकै छ, औँसी दियौ ठिकै छ, तर जुन तारा लग्यौ अन्धकार भयो। घाउ दियौ ठिकै छ, घाउ दियौ ठिकै छ, तर मलहम लगायौ दर्द भयो। आँसु दियौ ठिकै छ, आँसु दियौ ठिकै छ, तर रुमाल लग्यौ बर्बाद भयो। कसम भुल्यौ ठिकै छ, कसम भुल्यौ ठिकै छ, तर माया नै बिर्सियौ धोका भयो। रिस्ता तोड्यौ ठिकै छ, रिस्ता तोड्यौ ठिकै छ, तर बदनामी गर्यौ बर्बाद भयो, तर बदनामी गर्यौ बर्बाद भयो। साहित्य प्रेमी अनुरागी मनहरू, अब भने हामी लगभग लगभग कार्यक्रमको अन्तिम बसाइतिर पनि आइपुगेका छौँ। पक्कै पनि अब हामी अन्तिम भन्नुपर्छ।
तिमी आयौ र त आजको रात भव्य भयो, तिमी आयौ र त आजको रात भव्य भयो, अनि मिठा मिठा प्रेमिल बात भव्य भयो। कल्पनै गरेको थिएन यो माहौल बन्ला भनेर, अविस्मरणीय त्यो नसाको मात भव्य भयो। प्रिय साहित्य अनुरागी मन, पक्कै पनि यति बेला हामी पाल्पा अन्लाईन दोहोरी साँझको यो साप्ताहिक कार्यक्रम अनुबन्धनसँगै छौँ। पक्कै पनि यहाँहरूका मनका स्पन्दनहरूसँग अनुबन्ध लिनको लागि हामी हरेक हप्ताको आइतबार ठिक यसै समयमा आउने गर्दछौँ र आज पनि आवाजमा नवीन शाही ठकुरी, रचना मगर र यहाँहरूकै मनको मान्छे भनेर भन्न रुचाउने मान्छे म जिपी सुनारी यहाँहरूसँगै छौँ। र म एउटा जानकारी यहाँहरूसँग के राख्न चाहन्छु भने हामीले हिजो अस्तिका श्रृङ्खलाहरूमा यहाँहरूका लेख रचनाहरू, गजल, भावना, कविता, सायरी, मुक्तकहरू शब्दमै अक्षरमै यहाँ पोस्ट गर्न पाइन्थ्यो, त्यो गर्ने गर्थ्यौँ भने आजदेखि हामीले ती शब्दहरूलाई आवाज मार्फत प्रस्तुत गर्नुहुनको लागि र उपस्थित हुनुहुनको लागि हामी यो जानकारी गराउँदछौँ। यहाँहरूकै सल्लाह सुझाव र हाम्रो व्यवस्थापन टिमका साथीहरूको सल्लाह सुझाव बमोजिम नै हामीले यसरी चाहिँ जाउँ है भन्ने एक खालको सल्लाह गरेर हामीले यो प्रयास गरिरहेका छौँ। पक्कै पनि यहाँहरूले लेख्नुभएका ती सुन्दर शब्दिक सिर्जनाहरूलाई आवाज मार्फत नै उपस्थित गराउनुहोला र यहाँहरूसँग त्यो असुविधा रह्यो भने यहाँहरूले हाम्रा व्यवस्थापन टिमभित्रका साथीहरू मार्फत हामी कहाँ पुर्याउने कष्ट गरिदिनु होला, अथवा कति साथीहरूसँग त हामी साथी पनि छौँ, सिधै हाम्रो इनबक्समा प्रेषण गर्नुहुँदा पनि हुन्छ। र आज पक्कै पनि यहाँहरूले नै लेखेर पठाउनुभएका शब्दिक रचनाहरूलाई हामी धेरभन्दा धेर चाहिँ यहाँ प्रस्तुत गर्नेछौँ र यहाँहरू पनि आफ्नो आवाज मार्फत प्रस्तुत भइदिनु होला है त। यो तेरो यो मेरो गर्दा गर्दै सकिन्छ जिन्दगी, यो तेरो यो मेरो गर्दा गर्दै सकिन्छ जिन्दगी, हर पल हर क्षण मर्दा मर्दै सकिन्छ जिन्दगी। पक्कै पनि मेरो आवाजमा असहजता महसुस पाउनु भएको छ होला पक्कै पनि, जसको लागि म यहाँहरूसँग क्षमा याचना क्षमा गर्न चाहन्छु। सुन्नलाई अलिकति गजब भएको छैन होला, म महसुस गर्न सक्छु है। तैपनि म कार्यक्रममा नियमित जोडी नै रहेको छु, जोडिने कसरत गरिरहेको छु। यति बेला एउटा शब्दिक गजल प्राप्त भएको छ। यसअघिको कार्यक्रममै पोस्ट गर्नुभएको थियो यो गजल, लेख्नुभएको हो पाल्पा अन्लाईन दोहोरी साँझकै सङ्गीत सहयात्री नियमित गायिका हुनुहुन्छ गीता राणाभाट। उहाँको यो सुन्दर गजल म यति बेला। यो तेरो यो मेरो गर्दा गर्दै सकिन्छ जिन्दगी, हर पल हर क्षण मर्दा मर्दै सकिन्छ जिन्दगी। हिजो भएन अब त केही हुन्छ होला भनी आश विश्वासमा पर्दा पर्दै सकिन्छ जिन्दगी। कुन ठाउँ गए सुखको दिन आउँछन् भनी, कुन ठाउँ गए सुखको दिन आउँछन् भनी यताउता बसाइँ सर्दा सर्दै सकिन्छ जिन्दगी। कहिले ठुला कहिले साना सुख र दुःखका आइपर्ने जङ्गार तर्दा तर्दै सकिन्छ जिन्दगी।
यो तेरो यो मेरो गर्दा गर्दै सकिन्छ जिन्दगी, हरपल हर क्षण मर्दा मर्दै सकिन्छ जिन्दगी। अरूलाई प्रकाश दिन जलेको त्यो मैनसरी, पग्लेर आफू झर्दा झर्दै सकिन्छ जिन्दगी। चाहना पुरा हुँदा खुसीका, चाहना पुरा हुँदा खुसीका, नहुँदा दुःखका, नयनहरू आँसुले भर्दा भर्दै सकिन्छ जिन्दगी। यो तेरो यो मेरो गर्दा गर्दै सकिन्छ जिन्दगी। सबैका चाहना स्वर्गमा पुग्ने मरेर गएपछि, सबैका चाहना स्वर्गमा पुग्ने मरेर गएपछि, तर मृत्युसँग नै डर्दा डर्दै सकिन्छ जिन्दगी। यो तेरो यो मेरो गर्दा गर्दै सकिन्छ जिन्दगी, हरपल हर क्षण मर्दा मर्दै सकिन्छ जिन्दगी। अत्यन्तै मिठो यो शब्दिक गजल रहेको थियो गीता राणाबाट। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी श्रृङ्खलामा पनि यस्तै मनछुने गजल, मुक्तक, कविता, भावनाहरू कार्यक्रमको लागि पक्कै पनि प्रेषण गर्नुहुनेछ भन्दै यहाँका ती कलमहरूमा अझ निखारता छाउँदै जाउन्, अझ धेरैभन्दा धेरै साहित्यिक कलमहरू चलाउन सकोस् यस शुभेच्छा कार्यक्रमको तर्फबाट। प्रिय साहित्य अनुरागी मन, पक्कै पनि हामी यति बेला कार्यक्रमकै दौरानमा छौँ। यहाँहरूको यो मिठो र स्वर्णिम साथको लागि हामी सबैजना कृतज्ञ छौँ र मैले अघि नैदेखि जोडी नै रहेको छु, भनि नै रहेको छु, यहाँहरू पनि आफ्नो आवाज मार्फत सहभागी जनाउनुहोस् है मैले भनिरहेको छु। र यति बेला म एउटा मुक्तक जोड्छु। गरेर ठुला ठुला कुरा भनिदिएँ, गरिदिन्छु सपना पुरा भनिदिएँ, माग्छौ भने माग प्रिय उपहार तिमी। गरेर ठुला ठुला कुरा भनिदिएँ, गरिदिन्छु सपना पुरा भनिदिएँ, माग्छौ भने माग प्रिय उपहार तिमी, हातैभरि सुनका चुरा भनिदिएँ। वाह वाह, अत्यन्तै मिठो यो मुक्तक रहेको थियो। पुष्प छेत्री कैलालीको साथी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रमको तर्फबाट। र म यहाँ अर्को मुक्तक जोड्छु। घरि हाँस्छ अनि घरि रुन्छ मन, म के गरौँ। घरि हाँस्छ अनि घरि रुन्छ मन, म के गरौँ। दिनदिनै बढ्दैछ मेरो पागलपन, म के गरौँ। मान्छेलाई सुनाउनै नमिल्ने समस्या हो यो, मान्छेलाई सुनाउनै नमिल्ने समस्या हो यो, तँलाई त थाहै छ दैव, आफै भन् म के गरौँ। वाह वाह, म फेरि दोहोऱ्याउँछु। घरि हाँस्छ अनि घरि रुन्छ मन, म के गरौँ। दिनदिनै बढ्दैछ मेरो पागलपन, म के गरौँ। मान्छेलाई सुनाउनै नमिल्ने समस्या हो यो, तँलाई त थाहै छ दैव, आफै भन् म के गरौँ। वाह वाह, अत्यन्तै मिठो शब्दिक मुक्तक रहेको थियो। लेख्नुभएको हो महेश विष्ट, मुक्तक संसार ग्रुपको साथी हुनुहुन्छ। मलाई यो वाचन गर्ने मौका मिल्यो। महेश विष्टजीलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु। जेनी तिमीलाई बोलाएको लेखेर हो, जेनीको लागि है, जेनी बस्नेत। जेनी तिमीलाई बोलाएको लेखेर हो, तिमी पनि यतै रहेछौ देखेर हो। आजभोलि बोलचाल छैन, हेलो हाई केही छैन हाम्रो, तिमीले त बढाएर गयौ दूरी। आजभोलि हेलो हाई केही छैन, बोलचाल छैन हाम्रो, बढाएर गयौ दूरी। मेरो के याद आउँदैन र, मेरो सम्झना आउँदैन र, यति साह्रै बनेको निष्ठुरी। रिप्लाईमा आउनु होला है। दिल थापा, जीवनसँगै मृत्यु तय हुन्छ, जीवन साथै मृत्यु तय हुन्छ, हाँसो रोदन जिन्दगीमा निश्चय हुन्छ। दुःखहरू भुलिकन जिउनु पर्छ हामी, दुःखहरू भुलिकन जिउन पर्छ हामी, जिन्दगीका खुसी सयमा सय हुन्छ। जीवन साथै मृत्यु तय हुन्छ, हाँसो रोदन जिन्दगीमा निश्चय हुन्छ। सम्पूर्ण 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 सम्पूर्णप्रति हार्दिक आभार र कृतज्ञता यहाँहरू सम्पूर्ण सम्पूर्णसँग। पक्कै पनि यो स्वर्णिम साथ रह्यो यहाँहरू सबैजनाको, र व्यवस्थापन टिमबाट पनि मिठो संयोजन रह्यो कार्यक्रमको लागि, र सहकर्मी साथीहरूले बिदा लिइसक्नु भएको छ। फेरि पनि अर्को साता आउने बाचा गर्दै अहिले भने यहाँहरूकै मनको मान्छे हामी सबैजना हामी आज्ञा चाहन्छौँ। नमस्ते,